नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले दुईवटा कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू मनपर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। दैनिक रूपमा कथा सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनमा दबाउनुहोला। लागौं आजका दुईवटा कथाहरूतर्फ। आजको लागि पहिलो कथा रहेको छ कथा संयोग, कथाकार मसान उपासक। पवन कामको सिलसिलामा जहाँ तहाँ पुगिरहन्छ। त्यसबेला ऊ बागलुङ पुगेको थियो। त्यहाँ पुगेको तेस्रो साँझ जरुरी फोन आयो। उसले अचानक काठमाडौँ फिर्ता जाने निर्णय गर्यो। काठमाडौँ फर्कने विकल्प बस मात्रै थियो। ऊ हडबडाएर बस काउन्टर पुग्यो। 3 बजे बस छुट्ने कुराले छन हडबडाउँदै समयमै बस पार्कमा पुग्यो। बसमा चढेपछि हतार झैँ झोलालाई सिटको माथि खाँदखोद पार्यो। एउटा चुरोट खानु पर्यो सोचेर ऊ बसबाट बाहिरियो। पहिला भए रक्सी पनि चाहिन्थ्यो, तर धेरै भयो। उसलाई अब रक्सी चाहिन्न, त्यही एउटा चुरोटले काम चल्छ। बसमा सँगैको सिटमा त्यस्तै 35-36 वर्षकी महिला परिन्। उनीसँग 5-6 वर्षको एउटा फुच्चे पनि थियो। बसमा चढेपछि उसले काँक्रो बेच्न आउनेसँग काँक्रो किन्यो। काँक्रोको एउटा चिरो फुच्चेलाई दियो। ती छेउको सिटमा बसेकी महिलालाई समेत खान दियो। आफूले अर्को एक चिरो काँक्रो खायो। बल्ल दुवैले अलिअलि आपसमा गफगाफ सुरु गरे। गफ गर्दै जाँदा महिला चाँडै खुली। ती महिलाले उसलाई आफ्नो कहानी यसरी सुनाइन्। म सानै छँदा एक साँझ मेरो घरमा बिहेको कुरा गर्न केही नयाँ मान्छेहरू आए। उनीहरू मेरो आफ्नै मित मामासँग आएका थिए। त्यतिखेर म 9 कक्षामा पढ्दै थिएँ। मेरो उमेर जम्मा 16 वर्षको थियो। त्यतिखेर म गणितको गृह कार्य गर्दै थिएँ। आमाले चिच्याउँदै मलाई तल आइज भनिन् अनि म नलाग्दा नलाग्दै तल भान्सामा झरे। चिया बनाएर बाहिर पाहुनालाई लगिदे, आमाले भनिन्। हस्, मैले भने र सोही अनुसार गरे। साँझ पर्दै थियो। गोधुली उज्यालो बाँकी थियो। मैले सबैलाई चिया दिएँ। राम्रो उज्यालो नभएका कारण मैले मित मामा बाहेक अरूको भेउ पाउन सकिनँ। चिया दिएपछि आमा र म मिलेर खाना बनायौँ। सबैलाई खाना खान दियौँ। खानापछि उनीहरूले बासँग मेरो हात मागे। बा आमाले पनि सो प्रस्तावलाई मसँग एक वचन नसोधिकनै हुन्छ भने। यसरी मलाई नसोधी मेरो बिहेको निर्णय भयो। अबको एक हप्तापछि बिहे गर्ने मिति तय भयो। सबै निदाउने तर्खरमा लागे। मेरो भने निद हरायो। मनमा के के सोच्दा सोच्दै अबेरसम्म निद आएन। बिहान पख चुपुक्क निदाएछु। उनीहरू कतिखेर उठेर गए मैले पत्तो नै पाइनँ। नानी, अब तिमी स्कुल जानु पर्दैन, भोलिबाट घरको काम सिक्नुपर्छ, उनीहरू फर्केपछि आमाले भनिन्। म रोएर स्कुल जान जिद्दी गर्दा पनि आमा कसै गरी पनि मानिनन्। नानी, रीतै यस्तै हो, पिर नमान, सबैको जिन्दगी यस्तै गरी चलेको हो, तिमीले पनि यसलाई स्वीकार गर। यस्तै के के भन्दै आमाले मलाई सम्झाइन्। केही दिन पत्तै बिना बिते। घर नजिकै कि साइले आएर मेरो जिउको नाप लिएर गई। घरमा पाहुनाहरू आए। कोही टपरी घाँस्ने, कोही चामल केलाउने, कोही घर रङ्गाउने, कोही के गर्ने गर्न थाले। हप्ता दिन बित्न समय लागेन। बिहेको तयारी धुमधामसँग चल्यो। बिहेको दिन आयो। मलाई सबै मिलेर सिँगारेर चिटिक्क पारे। बेहुला आएर स्वयंवर गराउन मलाई समेत जग्गेमा लगे। मैले घुम्टोभित्रबाट एक झलक बेहुलालाई हेरेँ। पहिलो पटक हेर्दा बेहुलालाई राम्रै देखेँ। कोही आफन्त भेट्दा चाहिँ बोलिरहेकी थिए अनिता। ऊ एकहोरो आफ्नो कथा भनिरहेकी थिए। बस पोखरा बस पार्कमा आएर रोकियो। ऊ पनि रोकिए। सबैजना खाना खान झरे। पवन र अनिता पनि झरे। दुवैजना एउटै टेबलमा बसे। सँगसँगै खाना खाए। खानामा एकै खालको रुचि थियो। शुद्ध शाकाहारी खाना खाए। खाना खाएपछि दुवैजना आफ्नै सिटमा फर्किए। बस कुट्न थाल्यो। अनिता चुपचाप बसी। पवनले नै कुरा कोट्यायो। कथा फेरि सुरु भयो। छोरी, घरमा राम्रो गर्नुपर्छ, घरका सबैलाई आदर सत्कार गर्नुपर्छ, सबैले भनेको मान्नुपर्छ, कसैलाई पनि मुखमुखै लाग्नुहुन्न, राम्रोसँग घर गरेर खानुपर्छ। बिहेको सबै प्रक्रिया सकाउँदै बेहुली अन्माउने बेलामा आमाले मलाई भनिन्। उनले यति भनेर सम्झाउँदा मेरो मन भक्कानियो। बेसरी रोएँ। बच्चाले आमाको काख पाए जस्तै उनको अँगालोमा रोए। आमाले बेहुलालाई पाले पुण्य मारे पाप भन्दै मेरो हात थमाइदिन्। जन्ती घर फर्कियो। घर पुगेको रात बेहुली भित्राएपछि बेहुला हराए। खाना खाने समयमा बेहुला नभेटेपछि मैले भोकै पर्खिनु पर्यो। मेरा लागि मात्र होइन, सबैका लागि अचम्मै भयो। तर घरका मानिस उति हातिएका देखिएनन्। झन्डै 10 बजेतिर उनी नसामा लट्ठिएर घर आए। बल्ल खाना खान बोलाए। उनी खाना लगत्तै कोठामा गए। म भाँडाचुलो गर्न बसे। घरको सबै काम सकेपछि मलाई सजाएको कोठामा पठाए। कोठामा पुगेपछि थाहा भयो उनी रक्सीको मातमा रहेछन्। अनि यति भनेर अनिता बाहिर हेर्न थाली।
ऊ अब केही बोल्न सकेन। उसको तन मन मस्तिष्क हृदयमा अमूर्त केही चल्दै थियो। पवन पनि तत्काल केही बोलेन। वातावरण स्तब्ध जस्तै भयो, तर गाडी एकनास कुदिरह्यो। म रक्सी भनेपछि साह्रै घृणा गर्थे। मेरो माइतमा कोही पनि रक्सी खाँदैनथे। म ज्यादै डराएँ। त्यस गन्धले छाँगाबाट खसे जस्तै भएँ। ऊ फेरि रोकिए। पवन पनि मौन बन्यो। उनले मलाई मनोमानी लुटे। अनिताले पछ्यौरा तानेर आँसु पुछ्दै अलि जोडले भने, म केवल पीडामा छटपटाएँ, ऊ भन्दै गई। उनको रहर पुगेछ क्यार। उनी मस्तसँग निदाए। सहनुको विकल्पमा मैले निरन्तर सहिरहेँ। ऊ पुनः मौन बसी। दोस्रो दिन मलाई 4 नबज्दै सासूले उठाइन्। पँधेरोमा लगेर नुहाउन लगाइन्। उनी लगनमा लगाएको सिन्दुर उज्यालोमा अरूले नदेखुन् भनेर यस्तो गरेको भन्दै थिइन्। पँधेरोबाट फर्केपछि घरधन्दामै बिहान बित्यो। दिउँसो घरमा पूजा लगाए। साँझ पूजा सकिएपछि उनी फेरि हराए अनि अघिल्लो दिन चाहिँ अबेर घर फर्के। घरमा फर्कँदा फेरि मातेर आए। प्राय पाहुना बिदा भइसकेका थिए। उनले त्यो साँझ खाना खाएनन्, सिधै आफ्नो कोठातिर लागे। भात भान्सा सकाएर म कोठामा पुग्दा ऊ कोठामै बसेर पिउँदै रहेछ। म पुगेपछि उनको अत्याचार सुरु भयो। मैले मानिन, प्रतिक्रिया गरेँ, रोएँ, कराएँ। उनले ममाथि हात उठाए। रुनु बाहेक के गर्न सक्थेन। म कोठामै बसेर रोइरहेँ। उनले यति कुटे कि म कतिखेर बेहोस भएछु। बेहोस हुँदा त घर पछाडिको झाडीमा रहेछु। सुस्तरी उठे। ममा फेरि घरमा जाने साहस थिएन। म उठेर घरतिर नगई हिँडे। बाटो सोध्दै खिस्रिँदै माइती घरतिर लागे। अर्को साँझ अबेर म माइती पुगेँ। मलाई एक्कासी त्यहाँ देखेर सबैजना तर्सिए। बिहेको भोलिपल्टै यसरी हिँडे कि भनेर के के नराम्रो भने। उल्टै सबैले मलाई नै दोषी ठहराए। माइतमा त झन् मलाई आफ्नो पीडा भन्ने मौका समेत मिलेन, बरु अझै अपहेलित भएँ। मैले यो कसै गरी सहन सकिनँ। राति नै निरुद्देश्य त्यहाँबाट पनि हिँडे। कथा भन्दै गर्दा अनिता निकै कठोर भन्दै गइरहेकी आभास हुन्थ्यो। उसले आफ्ना तिनै कठोर आँखाले पवनको अनुहार हेरी। पवनको अनुहारमा छटपटी थियो। ऊ चिटचिट पसिना काटेर मलिन अनुहारमा अनिताको कथा सुनिरहेको थियो। होइन, तपाईँमा किन यस्तो छटपटी? अनिताले प्रश्न गरी। होइन होइन, त्यस्तो केही होइन। तपाईँको जीवन कथामा डुबेछु के, त्यही भएर म थाम्न सकिनँ, पवन सम्हालिँदै बोल्यो। कि मेरो कथाले हजुरलाई अप्ठ्यारो पार्यो? अनिताले पवनको मन जाँच्न खोजी। छैन, किन मलाई अप्ठ्यारो पर्न र? म त कथा गम्भीर भएर सुनिरहेको छु। अझै अगाडि सुनाउनु न बरु, पवनले भन्यो। हिँड्न त हिँडे, तर अब जाने कहाँ? समस्या झन् थुप्रियो। गाउँमा अपमानित भएर बस्न सकिएन। सहरमा केही विकल्प भेटिएला लाग्यो। योजना बिनै सहर भाँसिए। अनिता फेरि रोकिए। आँखाबाट झरेका आँसु पुछे। एकपटक लामो श्वास फेरि। सहर कहाँ सजिलो रहेछ र? सबै खालका मान्छेहरूले भरिएको सहर। यही सहर आफैमा समस्या हो, समाधान पनि हो। सहरमा पुगेपछि अनेकौं हन्डर खाएर बल्ल बाँच्न सक्ने भए। यही समय बागलुङतिरको एकजना केटासँग भेट भयो। मध्यम कदका उनी फरासिला थिए। बिस्तारै उनैसँग प्रेम बस्यो। मैले उनैसँग घरबार गर्ने निर्णय गरेँ। बिहेपछि सहर पस्न पाइएन। हामी उनकै गाउँ गयौँ। गाउँ गएर बस्न थालेको एक वर्ष भएको थियो। ममाथि फेरि वज्रपात भयो। एक बिहानै घाँस काट्न गएका उनी घर फर्केनन्। अनिता पुनः मौन बसे। केही सम्हालिएर भन्दै गई। हाम्रो घर नजिकै बारीको डिलमा पहिरो थियो। त्यही पहरो थियो। त्यही पहरा छेउको रुखमा घाँस काट्न जाँदा रुखबाट खसेछन्। अस्पताल लान नपाई उनी बिते। मेरा दुःखहरूका दिन फेरि सुरु भए। घर परिवारमा म लोग्ने टोकुवा भएँ। सासू ससुराको दिनहुँको टोकेसोले त्यहाँ बस्न सक्ने स्थिति रहेन। उनको नासो पेटमा 4 महिनाको लाग्दै थियो। मैले उसलाई पनि जन्माउनु थियो। दुःखै सहेर पनि मैले बच्चा जन्माएँ। छोरो हुर्कँदै गयो। ख्यालखालमै अब उसलाई पढाउने बेला भयो। गाउँमा राम्रो स्कुल थिएन। गाउँमा नबस्ने निर्णय सुनाए। ससुराले त्यो कुरा सुन्नै मानेनन्। तर आमा छोरा जबरजस्ती जस्तो गरी काठमाडौँ हिँड्यौँ अनि त्यही अभागिनी जो तपाईँको छेउको सिटमा बसिरहेकी छे। अनिताले आफ्नो दुःखद कथा टुङ्गाई। अनिता कथा भनिरहँदा दृढ थिए। कथा सुन्ने पवन भने केही बेचैन थियो। उसको अनुहार रुनु न हाँस्नुको अवस्थामा थियो। बालक अनिताको काखमा निदाएको थियो। अनिताले पनि बाहिर पर परसम्म हेरिरहेकी थिए। साँच्चै त्यो पुरानो केटालाई अहिले भेट्यो भने के गर्नुहुन्छ? सन्नाटालाई चिर्दै एकाएक पवनले सोध्यो। खै के भनौँ, उही त हो मेरो जीवन खण्डहर बनाउने भुइँचालो। फुलको कोपिला जस्तो मेरो जिन्दगीलाई तहस नहस पार्ने आँधीहुरी हो ऊ। मलाई घरको न घाटको बनाउने छाल हो ऊ। अब उसैलाई के गर्छु भन्नु? लामो खुइय गर्दै अनिता बोली। प्रयास गरेको भए केटालाई सुधार्न सकिन्थ्यो कि? त्यसरी समस्या देखेर भाग्नु हुन्थेन कि? पवनले निधार चाउरी पार्दै प्रश्न गर्यो। कुरा त सही हो। हालो काँचो बुद्धि त्यति धेरै कहाँ सोच्न सकेर। कलिलो मन साह्रै डरायो, अत्तालियो अनि म घरबाट भागेँ, अनिता बोली। त्यो केटाले पनि दुःख पायो होला।
कैयौँ हन्डर खायो होला। अहिले पनि त्यो दिन सम्झेर ऊ रोइरहेको होला। फेरि उसलाई कसले छोडिदियो होला, होइन र? पवनले एकै सासमा यी वाक्य बोल्यो। अरे हजुरको आँखामा आँसु? केटा मान्छेहरू पनि रुन्छन्? पवनको आँखामा आँसु देखेर अनिता आश्चर्य मानी। पवन केही बोलेन। बसको हावाले हानेर आँसु आएको होला, म कहाँ रोएको छु त? पवनले केही बेरको सन्नाटा चिर्दै आँखा पुछ्दै भन्यो र फेरि मौन बस्यो। तपाईँले भनेको हुन सक्छ, एउटै घटनाबाट मान्छेलाई सधैँ खराब देखिरहनु हुँदैन थियो होला। अहिले केही थाहा पाउँदैछु। जीवन यात्रामा धेरै कुरा सिके। अहिले जतिको जीवन बुझेकी भए उसलाई सुधार गर्न पनि सक्थे होला। तर अनिता बीचमै रोकी। ऊ रोकिएसँगै बस पनि मोगलिनमा आएर रोकियो। सबैजना चिया खाजा खान झरे। उनीहरू पनि चिया पिए। बसले फेरि आफ्नो रफ्तार लियो। पवन र अनिता छलफलमै थिए। चियासँगै रोकिएको छलफल बस कुट्न थालेपछि उही गतिमा अगाडि बढ्यो। तपाईँको मित मामाको नाम के हो? पवनले चिनेझैँ केही सम्झेझैँ गरी सोध्यो। मानौ ऊ अनिताको जीवनका घटनाको साक्षी हो। दिलबहादुर। अनिताले धेरै नसोची जवाफ दिए। ती होचा होचा नाक अलिक चुच्चो परेको, दाहिने हातको बुढी औँला छिनेका, आधा तालु खुइलिएका, गहुँ गोरो वर्णका मान्छे होइनन् त? पवनले भन्यो। हो त, ठ्याक्कै तिनै हुन्। तपाईँले कसरी चिन्नुभयो? अनिताले प्रश्न गरी। पवन बोलेन। उसको निधार चाउरिँदै गयो। विपरीत दिशाबाट आएको बसको उज्यालोमा पवनको छटपटी हेर्न लायक थियो। कुनै ठूलो अपराधी पुलिसको अगाडि परेझैँ हटबडाहट पनि थियो उसमा। उसले छटपटीबाट उम्कने प्रयास गर्दै भन्यो, सबै काम बिगार्ने मान्छे तिनै त हुन् नि। आखिर तपाईँको पनि काठमाडौँमा बस्ने ठाउँ रहेनछ। केही दिन मेरै डेरामा बस्नुहोस्। त्यो बेहुलालाई म भेट्टाउन सक्छु। ठुलै साहस गरेर हतार हतार पवनले भन्यो, तपाईँले कसरी चिन्नु र मलाई त्यो केटासँग भेटाउनु? अनिताले नपत्याएरै जवाफ दिए, धरो धर्म, म जसरी पनि भेटाइदिन्छु। आज मेरै डेरामा जाम, म आज भोलि उसँग भेटाउन सक्छु। पवनले बिन्ती गर्यो। अनिताले के सोची केही बोलिन। पवनले ढिपी गरिरह्यो। आखिर अन्कनाउँदै पवनको डेरासम्म जान अनिता सहमत भई। उनीहरू तिनैजना डेरा पुगे। डेरामा मान्छे बसिरहेको भए पनि अस्तव्यस्त थियो। मैलो तन्ना र तकिया असरल्ल थिए। चुलोमा जमेका फोहोर देखेर अनिताले पवनको लापरवाह जीवनबारे कल्पना गरी। उसका दुःखलाई पनि अनुभूत गरी। डेरामा सानी गुडिया खेल्दै थिए। उसको मैलो कपालले अनिताको मन कटक्क खायो। उसले ढिला नगरी केटाकेटीहरूलाई आपसमा दाजुबहिनीको रूपमा चिनजान गराइदिए। त्यसपछि केटाकेटीहरू एक अर्कासँग मिलेर खेल्न थाले। पवनले खानाका लागि आवश्यक सामान जुटायो। अनिता खाना बनाउन थाली। पवनले तरकारी ल्यायो। पवन नहुँदा छोरी हेरिदिने अर्को कोठाकी जमुना खाना खाएर अफिस हिँडी। अनिता खाना खाएको भाँडा माझी, चुलो सफा गरी, मैला भएका कपडा धोई। व्यस्ततामै दिन बित्यो। साँझ पवन कामबाट फर्कियो। उनीहरू तीनजनालाई कोठामै छाडेर पवन आफ्नो साथी दिनेशकोमा सुत्न गयो। हप्ता दिनसम्म यसरी नै चल्यो। पवन साँझ साथीकोमा जाने क्रम जारी थियो। अनिताले पवन किन यसो गर्दैछ केही पत्तो पाएकी थिएन। उसले पवन एकल पुरुष हो भन्नेसम्म बुझिसकेकै थिए। एक इमान्दार र असल भएको पाए पनि उसका पुरुषलाई हेर्ने आँखा सकारात्मक बनिसकेका थिएनन्। अनिता पवनको डेरामा बस्न थालेको 2 हप्ता भइसकेको थियो। पवनको छोरी सपनीमा पनि मलाई छोडेर नजानु भन्दै रुने गर्थिन्। अनिताको मन यो देखेर तानियो। एक साँझ खाना पस्कँदै गर्दा अनिता प्रश्नसूचक बोली। उसले पवनको छोरी र उसकी आमाबारे सोधे। पवन के के भनेर भाग्न खोज्यो। अनिताले धेरै सोधखोज गरेपछि पवन आफ्नो कथा भन्न बाध्य भयो। म मकवानपुरको पहाडी भूभागमा जन्मे हुर्केको अधवैँसे युवक हुँ। बिहे त गरे, तर दोस्रो दिनमै पहिलो श्रीमतीले छाडेर हिँडे। पुनः मैले दोस्रो बिहे गरेँ। दोस्रो श्रीमतीबाट एउटी छोरी जन्मे। आखिरमा ऊ पनि दोस्रो सन्तान जन्माउन नसकेर बिते। अहिले मेरो भन्नु यही एउटी छोरी मात्रै हो। पवनले ती छोरी र आमाको कथा भन्यो। ओहो, तपाईँको कथा त दुःखद पो रहेछ। अनिताले सहानुभूति जनाई। जीवन दुःख सुखकै सम्मिश्रण हो, मात्र थोरै धेरै भन्ने रहेछ। कसैका भागमा दुःख धेरै पर्छ, कसैको भागमा सुख। हाम्रोमा चाहिँ सुख थोरै दुःख धेरै परेको रहेछ क्यार, पवनले भन्यो। मलाई तपाईँको पहिलो बिहेको कथा पनि सुन्न मन भयो। के तपाईँ मलाई त्यो कथा सुनाउन सक्नुहुन्छ? अनिताले भनी। पवन बोलेन। उसको अनुहारको भाव बदलियो। अनिता कोठाकै वरपर वरपर गरिरहे। भान्सामा गएर घटघटी पानी पिए। पुनः आएर उसले जिद्दी कसी, मेरो पहिलो बिहेको कथा तपाईँको कथासँग मिल्छ। कसै गरी उम्कन नसक्ने भएपछि पवनले भन्यो, उसो भए तपाईँको कथा झन सुन्न मन भयो, चाँडो सुनाउनुहोस् न। अनिता फुरुङ्ग पर्दै भने, दुखीहरूको दुःख के सुन्नुहुन्छ र? आखिर दुःखै थपिने न हो। पवनले एकपटक आफ्नो आँखा बन्द गर्यो, लामो सास तान्यो अनि बिस्तारै बोल्यो, खाना पकाउन हतार भयो, चाँडो बताउनुहोस् न आफ्नो कथा। अनिताले हतार मानिन्। मैले कक्षा 10मा पढ्दा पढ्दै पढाइ छाडे। साथीहरूसँग हिँड्न थाले। तिनै साथीहरूले मलाई रक्सी खान सिकाए, चुरोटको लत लगाए, तासको खालमा जमाए।
त्यो आदत मलाई पनि रमाइलो लाग्दै गयो। बिस्तारै मलाई रक्सी र तास नभई नहुने भयो। पवनले रक्सी खान थाल्नुको कथा सुनायो। अनिता मौन बसेर पवनको कथा सुनिरही। गाउँमा मैले रक्सी खान थालेको हल्ला चल्यो। एकान दोकान मैदान भनी चाहिँ घरसम्म पनि यो कुरा पुग्यो। घरकाले पिर मान्न थाले। गाउँमा मलाई कसैले छोरी नदिने भयो। अब छोराको बिहे नहुने भएकामा घरकालाई समेत पिरल भयो। हाम्रो दयनीय अवस्थामा नजिकैको नाता पर्ने एकजनाले गुण लगाए। एक कोस टाढा च्याउ च्याउ भन्ने गाउँमा लगे। त्यहाँ एउटी केटीको कुरा गरे। केटी 9 कक्षामा पढ्दै रहेछ। तिनीसँग बिहेको कुरा छिन्यौं। बिहे धुमधामसँग भयो। सयौं जन्ती लगेर बेहुली घरमा लिएर आयौं। बिहेको साँझ जे हुनु पर्थ्यो फरक भयो। साथीहरूले मलाई पनि आफूहरूसँगै राखेर रक्सी पिलाए। यसरी बस्दा मलाई समेत रमाइलो लाग्यो। अबेर आफ्नो कोठामा छिर्दा बेहुली थाकेर निदाइरहेकी रहेछ। मैले मन थाम्न सकिनँ। जबरजस्ती तिनीसँग सुहाग रात मनाए। उनी पीडाले छटपटिँदा पनि वास्ता गरिन। नसाले लट्ठिएको मान्छेलाई के को दायामाया मात्रै उसलाई भोगेछु। दोस्रो दिन पनि रक्सीको मातमा म कोठामा पसे। मैले अघिल्लो दिनकै हरकत देखाउन खोज्दा श्रीमतीले प्रतिकार गर्न थालेपछि अनाहक मैले उसमाथि हात उठाएँ। झगडाको सुरुवात त्यहीँबाट भयो। नसाको तालमा मैले मरणासन्न हुने गरी उसलाई कुटेर उसलाई झ्यालबाट बाहिर फाले अनि आफू चाहिँ गएर मस्तसँग सुते। घरका कसैले मलाई रोक्न सकेनन्। पहिला पहिला पनि खुकुरी बोकेर घरमा उपद्रो गर्ने गरेकोले मसँग सबै डराए, कोही बोलेनन्। उज्यालो हुँदा मेरो सबै नसा उत्रिसकेको थियो। बल्ल होसमा आएर मैले श्रीमतीलाई खोजे, तर घरमा कतै भेटिन। माइतीमा बुझ्न गए, उता पनि भेटिन। बिहेको दोस्रो रातमै श्रीमतीले मलाई छाडेर अल्पिए। उसले आफ्नो बिहेको रातसम्मको कथा सम्झियो। यहाँ अनिता अन्यलमा परी। पवनले भनिरहेको कथा उसको जीवन कथासँग मिलिरहेको थियो। पवन एकहोरो आफ्नो कथा भनिरहेको थियो। त्यस घटनाले मलाई पश्चातापमा पुर्यायो। अन्तत मैले रक्सी छाडे, तर मसँग अब बाँकी केही थिएन। 3 वर्ष साउदीको अचाक्लीको गर्मीमा बिताए। त्यहाँ घर बनाउने काम थियो। नेपाल फर्केपछि यतै घर बनाउने काम गर्न थाले। पवनले आफ्नो कथा भन्दै गयो। विदेशबाट फर्केपछि घरकाले चितवनतिरकी केटीसँग मेरो दोस्रो बिहे गराइदिए। माया गर्ने श्रीमती पाएर मेरो खुसी बढ्यो। एउटी छोरी जन्मेपछि घर उज्यालो देखियो। 2 वर्षपछि गर्भमा दोस्रो बच्चा बस्यो। सुत्केरी व्यथाले आमा बिते, बच्चा पनि बचेन। फेरि म सहाराविहीन बने। ममा अब जिम्मेवारी थपियो। छोरीको पालन पोषणको बोझ उठाउनु पर्यो। जे भए पनि निहार मानिन। काम गरिरहे, आफ्नो गृहस्थी चलाइरहे। काठमाडौँमा काम लगाउने ठेकदारले मलाई बागलुङ लगेर तेस्रो दिन कोठामा छोरी बिरामी भएको खबर आयो। मैले घर फर्कने निर्णय गरे। यसरी बससम्म आएको थिएँ। पवनले अनितालाई आफ्नो कथा सुनायो। अनिता छाँगाबाट खसे जस्तै भई। उसले आफ्नो कथासँग पवनको कथा जोडेको पाई। भनेपछि मलाई यो हालतमा ल्याउने हजुर नै हो, सम्हालिँदै अनिताले भने। कसरी भनौँ, भन्न पनि मलाई साह्रै शरम लागिरहेछ। तिम्रो मित मामाले लिएर गएको त्यो अभागिनी बेहुला म नै थिएँ, जसले तिम्रो यो हालत बनायो। बिन्ती, मलाई माफ गरिदेऊ। अनिताको अगाडि केही जोड नचलेपछि पवनले लामो सास फेर्दै भन्यो। यो रहेको थियो कथा संयोग, कथाकार मसान उपासक। लागौं अर्को कथातर्फ। कथाको शीर्षक सँझ्या, कथाकार रत्न प्रजापति। ड्याममा आँगनमा केही खसेको र फुटेको आवाज आयो। जोगलाल थेवाजुले हतार गरेर सँझ्याबाट तल नियाले। धुरीबाट टायल झरेको रहेछ। के भएछ भन्दै उनी हतारिँदै खुरुखुरु भर्याङ ओर्लेर तल गए। आँगनमा उभिएर घाँटी ठाडो पारेर घरको छानोतिर हेरे। उनका भाइ बाबुलाल आफ्नो भागको छानो भत्काउँदै रहेछ। उनलाई सघाउने अरू कामदारहरू रहेछन्। यो देखेर जोगलाल थेवाजुको छातीमा सुइरोले खोचे जस्तो चसक्क गरेर दुख्यो। जोगलाल थेवाजुले धेरै बेर घरको छानोतिर हेरिरहन सकेनन्। उनलाई आफ्नो घरको छानो होइन, कुलको इज्जत नै उदाङ्गो हुन लागे जस्तो महसुस भयो। त्यो घरको छानो छाउन जोगलालका बाबु कृष्णलालले कम्ता दुःख गरेका थिएनन्। दुःखको एक एक पैसा गरी जोगाड गरेको पैसाले त्यो घर बनाएका थिए। छानो छाएको दिन खुसीले घर बनाउने अवाल, टकर्मी, सिकर्मी लगायत छरछिमेकीलाई समेत भोज खुवाएका थिए। भोजमा कृष्णलाल धेवाजुकी जहान विष्णुमाया धेवाजुको आफ्नै हातले घरमै बनाएको रक्सी खुवाएका थिए। रक्सीले मातेर भोज खानेहरू आँगनमै नाचेका थिए। जोगलाल थेवाजु आफै पनि जहानसँगै खुसीले घुमी घुमी नाचेका थिए। घरको छानो छाउनु भनेको कुलको इज्जत राख्नु र मान बढाउनु पनि हो। आज त्यही घरको छानो भाइ बाबुलालले बङलङ बङलङ भत्काउन लागेको देखेर जोगलालको आँखामा आँसु आयो। आँसुले आँखा थमिलो भयो। घरिघरि छाती पनि चस्केर दुखिरह्यो। धमिलो आँखाले उनले सँझ्यातिर हेरे। उनलाई त्यहाँ आफ्नो बाबु कृष्णलालले निकै दुखी भएर आँगनतिर हेरिरहे जस्तो आभास भयो। उनलाई एकैछिनमा आफू निकै कमजोर भए जस्तो महसुस भयो। उभिनै गाह्रो भएर जोगलाल थेवाजु भुइँमा थुचुक्क बसे अनि दौराको फेरले आँखाको आँसु सरक्क पुसे।
छानोबाट टायल, छिगटी, धुलो र माटो झर्ने क्रम निरन्तर चलिरह्यो। भुइँमा ठोकिएर टायल र छिगटी फुटेको आवाज पनि आइरह्यो। जोगलाल धेवाजुलाई चाहिँ आफ्नै भाग्य फुटे जस्तो लागिरह्यो। आफ्नो भाग्य सम्झेर जोगलाल धेवाजु टोलाउन थाल्यो। त्यो टोलमा सझ्या भएको घर जोगलालकै मात्र थियो। त्यसैले कसैले ठेगाना बताउनु पर्दा सझ्या भएको घर नेर भन्थे। जोगलाल धेवाजुका बाबु कृष्णलाल धेवाजु बिहानै उठेर त्यो सझ्याबाट बाहिरी संसार हेर्थे। उनको संसार चाहिँ त्यही सझ्या मात्रै थियो। उनी त्यही सझ्यामा बसेर तमाखु खान्थे। उनलाई तमाखु चाहिँ उनकी श्रीमती विष्णुमाया धेवाजुले भरिदिन्थिन्। कृष्णलाल धेवाजु चोकतिर हेर्दै तमाखु खान्थे। चोकमा कोही चिनेका मान्छे ओहोर दोहोर गरेको देखे छ्यालबाटै भगवान शरणम भन्थे। चोकमा ओहोर दोहोर गर्ने चिनेका मान्छेले पनि उनलाई हेरेर उसै गरी भगवान शरण भन्थे। कृष्णलाल बोलेको र उनको हुक्काको ट्वार ट्वार आवाज सुनेर छिमेकीहरू पनि बिहान भइसकेछ भन्दै उठ्थे र आफ्नो काममा लाग्दथे। तमाकु खाइसकेपछि कृष्णलाल धेवाजु पनि खर्पन बोकेर मनोहरातिर लाग्थे। त्यहाँ उनको जग्गा जमिन थियो। उनी तरकारी खेती गर्थे। तरकारी बेच्न खर्पनमा बोकेर बिहानै सहरसम्म पनि जान्थे। फर्केर फेरि मनोहरा आउँथे। त्यहाँ उनकी विष्णुमाया धेवाजुले भात ल्याइदिएकै हुन्थिन्। उनी तरकारी लगाएको खेतमै बसेर भात खान्थे। ससाना छोराछोरी पनि खेतमै आएका हुन्थे। दिनभरि खेतमा काम गरेर साँझमा घर फर्कन्थे। फर्कँदा खर्पनको दुईतिर छोराछोरीलाई बोकेर लान्थे। खर्पनमा बस्न पाउँदा छोराछोरी खुब रमाउँथे। समय बित्दै गयो। कृष्णलाल बुढा हुँदै गए। छोराछोरी हुर्किए। जेठा छोरा जोगलाल, छोरी गुनमाया र कान्छो छोरा बाबुलाल खेतमा जाँदा कृष्णलाल दिनभरि त्यही सझ्यामा बसेर चोकतिर हेरिरहन्थे। कृष्णलालको जिन्दगीको धेरै समय त्यही सझ्यामा बसेरै बित्यो। त्यसो हुँदा त्यो सझ्यासँग कृष्णलालको आत्मीयता जोडियो। कृष्णलालको पर्याय जस्तै भयो त्यो सझ्या। चोकमा ओहोरदोहोर गर्ने मान्छेहरू त्यो सझ्यालाई सम्झने र कृष्णलाललाई सम्झन्थे। कृष्णलाललाई सम्झने र त्यो सझ्यालाई सम्झन्थे। कहिलेकाहीँ छोराछोरी आँगनमा बसेर तरकारी मुठा पार्दै गर्दा कृष्णलाल त्यही सझ्याबाट कराउँथे, यसो गर, उसो गर, यो भएन त्यो भएन भनेर। एकपटक लामो खोकी लाग्यो कृष्णलाल धेवाजुलाई। डाक्टर, वैद्य, झारफुक यताउता सब थोक सके जति गरे छोरा जोगलालले, तर बुढा बाँचेनन्। खोकीकै न्युमा बुढा बिते। अब त्यो सझ्यामा धेरै दिन बस्ने कोही भएन। कहिलेकाहीँ जोगलाल आफै बस्थे, तर बाबुको सम्झना आएपछि मन उदास हुन्थ्यो र त्यहाँबाट उठेर हिँड्थ्यो। बुढा बितेको एक वर्षपछि नै विष्णुमाया धेवाजु पनि जन्डिस बिग्रिएर बितिन्। बाबु र आमा दुवै बितेपछि घरको जिम्मेवारी जोगलाल माथि नै आइपर्यो। कहिलेकाहीँ निनी आएर जोगलाललाई घर व्यवहारबारे सम्झाउँथिन्। निनीले नै थिमीतिरकी केटी खोजेर जोगलालको बिहे गरिदिए। निनी नै भक्तपुरतिरको केटा खोजेर जोगलालकी बहिनी गुनमायाको पनि विवाह गरिदिए। अलि पछि जन्मिएको हुँदा जोगलालको भाइ बाबुलाल भने सानै थियो। जोगलाल बिहानै मनोहरा जान्थे। जाँदाखेरि भाइलाई खर्पनमा हालेर लान्थे। आउँदाखेरि पनि उसै गरी खर्पनमा हालेर ल्याउँथे। खर्पनमा बस्न पाउँदा भाइ खुब रमाउँथ्यो। भाइ रमाएको देखेर जोगलाललाई सन्तोष लाग्थ्यो। जोगलालले बाबु र दाजु दुवैको माया दियो बाबुलाललाई। बाबुलाललाई बाबुको कमी कहिल्यै महसुस भएन। तैपनि ऊ कहिलेकाहीँ मरेको बाबुलाई सम्झेर एक्लै टोलाउँथ्यो। भाइ टोलाएको देखेर जोगलाल आफै टोलाउँथ्यो। त्यतिखेर उनको आँखामा सझ्यामा बसेर तमाखु खाइरहेको बाबुको झझल्को आउँथ्यो। एक दिन जोगलाल भाइलाई खर्पनमा बोकेर मनोहरातिर जाँदै गर्दा स्कुलतिर जाँदै गरेको तेजमान सरसँग जम्का भेट भयो। तेजमान सरले खर्पनमा बसिरहेको बाबुलालतिर हेरेर भने, ओहो, भाइलाई किन यसरी खेतमा लैजान्छौ जोगलाल? भाइलाई पनि खर्पनै बोकाउने विचार हो कि क्या हो? खुरुक्क स्कुल भर्ना गरिदेऊ, पढेर पछि अरू नै केही पेसा व्यवसाय गर्ला। कति खर्पने मात्रै बनिरहन्छौ तिमीहरू। तेजमान सरले भनेको कुरा मनासिब लाग्यो जोगलाललाई। भोलिपल्टै उनले भाइ बाबुलाललाई स्कुलमा भर्ना गरिदिए। तर सधैँ दाजुको खर्पनमा बसेर घरखेत गर्न पल्केको भाइ स्कुल जान मानेन। जोगलालले खर्पनमै हालेर स्कुलसम्म पुर्याइदिए। बिस्तारै बानी लागेपछि बाबुलाल साथीहरूसँगै आफै स्कुल जान थाल्यो। बाबुलालले एसएलसी हुँदै आइए, बीए र एमए पनि पास गर्यो। भाइले यति धेरै पढेको देखेर नपढेको जोगलाल भाइभन्दा बढ्ता खुसी हुन्थ्यो। उसको टोलमा यति धेरै पढ्ने बाबुलाल एक्लो थियो। त्यसैले बाबुलाल सबैको आकर्षण र आशाको केन्द्र बन्यो। भाइले जागिर पायो। जोगलाल झन खुसी भयो। आफू खर्पन बोकेर बाटोमा लखर लखर हिँडिरहेको बेला भाइ मोटरसाइकलमा सरर गुडेको देख्दा जोगलालले साथीभाइलाई भन्ने गर्थ्यो, मेरो भाइ अफिस गयो, मेरो भाइ अफिसबाट फर्कियो। बाबुलाल हाकिम भयो। जोगलाल अझ बढी खुसी भयो। भाइको उन्नतिमा गर्व गर्दै जोगलालले टोल छिमेकमा भन्दै हिँड्यो, मेरो भाइ हाकिम भयो।
एउटा ज्यापु किसानको छोरा हाकिम भयो। यसमा टोल र छिमेकीलाई स्वाभाविक रूपमा गर्व लाग्ने कुरा थियो। सबैले गर्व गरे। टोल छिमेकका जोगलाललाई हाकिम बाबुलालको दाजु भनेर चिन्न थाले। हाकिम बाबुलाललाई जोगलालको भाइ भनेर चिन्न थाले। दाजुभाइ दुवैले टोल छिमेकमा इज्जत पाए। परिवारको शान बढ्यो, मान बढ्यो, प्रतिष्ठा बढ्यो। सबैले बितिसकेका कृष्णलाल देवाजुलाई सम्झे र कृष्णलाल बस्ने त्यो सँझ्यालाई सम्झिए। सँझ्या छ, तर त्यहाँ बसेर तमाखु खाने कृष्णलाल चाहिँ छैन। तर कृष्णलालको पर्याय बनेको त्यो सँझ्या एक तमासले चोकमा हिँड्नेहरूलाई हेरिरहेछ। एमए पास गरेको र जागिर समेत भएको बाबुलाललाई छोरी दिनेहरूको ताती लाग्यो। बाबुलालले छानी छानी काठमाडौँको लगनतिरकी एउटी आफू जस्तै पढेकी केटी रोजेर बिहे गर्यो। अब जोगलालको परिवार ठूलो भयो। एउटा आफ्नै परिवार, अर्को भाइको परिवार, तैपनि सानो परिवार। जोगलालको परिवारमा लोग्ने स्वास्नी र छोराछोरी सहित चारजना। बाबुलालको परिवारमा लोग्ने स्वास्नी मात्रै, अर्थात् दुईजनाको सानो परिवार। परिवार दुईवटा, तर भान्सा एउटै। कहिले जोगलालकी स्वास्नीले पकाउने, कहिले बाबुलालकी स्वास्नीले पकाउने। जोगलालका बुढाबुढी खेती किसानीका लागि दिनहुँ मनोहरा धाउने, उता बाबुलालका बुढाबुढी चाहिँ जागिरका लागि अफिस धाउने। थाकेर आएपछि स्वाभाविक रूपमा बेलुकी आराम गर्न पाए हुन्थ्यो भन्ने चाहना जोगलालकी बुढी र बाबुलालकी बुढीलाई पनि हुन्थ्यो। यही चाहनाले गर्दा कहिलेकाहीँ भान्सामा भात पाक्न ढिला हुन थाल्यो। जोगलालकी बुढीले सोच्ने देउरानीले पकाइहाल्छिन् नि, बाबुलालकी बुढीले सोच्ने जेठानीले पकाइहाल्छिन् नि। यस्तै सोचले गर्दा कहिलेकाहीँ बेलुकी भातै पाक्न छाड्यो। बेला बेलामा बाबुलालका लोग्ने स्वास्नी अफिसबाट फर्कँदा बाटैबाट खानेकुरा किनेर ल्याउन थाले र कोठामा बसेर खान थाले। तर दिनभरि खेतमा काम गरेर फर्कने जोगलालका लोग्ने स्वास्नीले त्यसरी बाटै बाटो खानेकुरा किनेर ल्याउने कुरा कहिल्यै सोचेनन्। आफू मात्रै होइन, छोराछोरी पनि भोकै सुत्न पर्यो। तैपनि जोगलालको मनमा कहिल्यै कुविचार आएन, व्यभिचार आएन। उनले भाइ बाबुलाललाई हिजो जस्तो सोच्थ्यो त्यस्तै नै सोचिरहे। न भाइ न बुहारी, कसैलाई पनि उनले कुनै खोट लगाएनन्। कहिलेकाहीँ यस्तै हुन्छ भनेर मन बुझाइरहे। एक दिन बेलुकी भात खाँदै गर्दा बाबुलालले बिस्तारै अंशबण्डाको कुरा झिक्यो। सुनेर जोगलाल छसङ्ग भए। उनी तर्से जस्तै भए। उनको मनमा कहिल्यै नआएको अकल्पनीय कुरा सुनेर खाँदा खाँदै टक्क रोकिए। हातको घाँस हातमै रह्यो, मुखको घाँस मुखमै। निर्मिमेष भाइलाई हेरिरहे, तर भाइले दाईको मुख हेर्न सकेनन्, दाईसँग आँखा जुदाउन सकेनन्। जोगलालले मनमा नै सोचे, अब चाहिँ भाइ बदलिएछ। नबदलिएको भए उसले यस्तो कुरा गर्ने थिएन। जसले बाबु र दाजु बनेर उसलाई प्रेम दियो र जीवनको मार्ग देखायो, उसैसित छुट्टिएर बस्ने कुरा बाबुलालले कसरी सोच्न सक्यो? जोगलालको मनमा प्रश्नको बाढी उर्लियो। अन्तत अंशबण्डा हुनु थियो, भयो। एउटै परिवार थियो, दुईवटा भयो। एउटै भान्सा थियो, त्यो पनि दुईवटा भयो। एउटा परिवारको भान्सा तल, अर्को परिवारको भान्सा माथि। पहिलेभन्दा चर्को आवाजमा भाँडाकुँडा बज्न थाले। टोल छिमेकका कान ठाडा हुन थाले। यता जोगलालको छाती बेसरी पोल्न थाल्यो। उनलाई सधैँ झैँ खर्पन बोकेर मनोहरासम्म जाने जाँगरै हराउन थाल्यो। मन नलागी नलागी गए पनि खेतमा बसेर काम गर्न मनै लाग्न छाड्यो। अलिअलि तरकारी खर्पनमा हालेर घरमै ल्याएर मुठा पार्न थाले। चोकमा बसेर तरकारी मुठा पारुन्जेल पनि घरिघरि सजातिर हेरेर टोलाउन थाले। स्वर्गीय बाबुले सजामा बसेर, ए बाबु हो, तिमीहरूले के गर्न आँटेको? यो सजालाई पनि आधा पार्न लागेको भन्ने जस्तो लाग्न थाल्यो। सजातिर हेर्दा हेर्दै उनका आँखा रसाउन थाले। त्यो टोलभरिमा त्यही एउटा थियो सज्या। अब त्यो पनि आधा हुने भयो। यो सोचेर जोगलालको मुटुमा भक्कानो फुट्ला जस्तो भयो। एक दिन बेलुकी जोगलालको परिवार भात खाइरहेको बेला बाबुलाल लुसुक्क माथि दाईको भान्सामा गयो। उसले कपाल कनाउँदै खुसुक्क भन्यो, दाई अब यो घर भत्काएर नयाँ बनाऊ। जोगलालको मुटुमा दर्शन ढुङ्गाले हाने जस्तो भयो। अब त बाबुको निशानी नै मेटिने भयो भनेर उनलाई पीर पर्न थाल्यो। त्योभन्दा बढ्ता पीर त उनलाई घर कसरी बनाउने भन्ने थियो। खेती किसानीको कमाइले खाना लाउनमै ठिक्क थियो। उनले भोलिका लागि भनेर केही सोच्नै सकेनन्। कमाए जति घर व्यवहार र बाबुलालकै पढाइमा खर्च गरे। अलिअलि आफ्नै छोराछोरीको पढाइमा खर्च गरे। अब घर कसरी बनाउने? बाबुलालले उपाय सिकायो, त्यही मनोहराको एक टुक्रा जग्गा बेच्ने। तर जोगलालले मानेनन्। पुस्तौँदेखि प्रेमले खेल्दै र खेलाउँदै आएको माटो सर्लक्क बेच्न जोगलालको मनले मानेन। भने, म चाहिँ त्यो बाबु बाजेको छाला बेचेर घर बनाउन सक्दिनँ, त्यसो भए म आफ्नो भागमा बनाउँछु। यसो भनेर बाबुलाल गयो। जोगलालको मनमा ठूलो भुइँचालो गयो, पहिरो गयो, आँधी बेहरी चल्यो। छातीभित्रभित्रै पीडाको ओहिरो लाग्यो। उनी भित्रभित्रै धेरै बेरसम्म थरर कामिरहे। पीडले, चिन्ताले, भयले, डरले। आँखामा भने त्यो सज्या र बाबुको मलिन अनुहार घुमिरह्यो फनफनी। बाबुलालले आफ्नो भाग घर भत्कायो। अरू भत्काउन र निकाल्न सजिलै भयो, तर त्यो सज्या एउटा चाहिँ घरको भित्ताको बीचमा परेकाले निकाल्न मिलेन।
आधा जोगलालको भाग थियो भने आधा बाबुलालको। सिँगै निकाल्न जोगलालले मानेन। ननिकाल्दा बाबुलालको घरको गाह्रो लाउन मिलेन। अन्तत बाबुलालले आफ्नो आधाको भाग काटेर निकाल्ने निर्णय गर्यो। उनीहरूका बाबु कृष्णलालले घर बनाउँदा थाम, निदाल र झ्यालहरू बनाउन ठूला ठूला मुढा आराले चिर्न लगाएका थिए। आज भने बाबुलालले घरको सौन्दर्यको रूपमा रहेको त्यो सझ्यालाई नै आरा लगाएर आधा पारेर चिर्यो। त्यो सझ्या चिर्दै गरेको देखेर जोगलाल धेवाजुलाई भने आफ्नो मुटु नै कसैले चिरा पारे जस्तो पीडा भयो। आफ्नो कुलदेवतालाई नै चिरेर आधा पारे जस्तो छटपटी भयो। आफ्नो बाबुको शरीर नै आधा पारेर चिरे जस्तो पीडा भयो। उनले हेर्न सकेनन् भाइले त्यो सझ्या चिर्दै गरेको दृश्य। उनी भक्कानिएर रोए। रुँदै भुइँमा थचक्क बसे। टोलका मान्छेहरूले चुपचाप त्यो सुन्दर सझ्या आधा भएर कुरूप बनेको दृश्य हेरिरहे। कसैले रोक्न सकेनन्। रोक्ने अधिकार कसैलाई थिएन। त्यो जोगलाल र बाबुलालको निजी मामिला थियो। हेर्दा हेर्दै त्यो सुन्दर झ्याल दुई फक्लाटो भयो। एक फक्लाटो जोगलालको, अर्को फक्लाटो बाबुलालको। बाबुलालको नयाँ घर तयार भयो। एउटै जगमा दुईवटा घर बन्यो। आधा नयाँ आधा पुरानो, एउटा सुन्दर अर्को विरूप, अर्ध नारी स्वरूप जस्तो बन्यो जोगलाल र बाबुलालको घर। अचेल चोकबाट हिँड्नेहरूले भन्ने गर्छन्, यसरी आधा नपारेको भए पनि हुन्थ्यो त्यो सजालाई। सुनेर जोगलाल झसङ्ग हुन्छन्, निन्द्राबाट बिउजे जस्ता हुन्छन् अनि सम्झिन थाल्छन् बाबु कृष्णलालले त्यो सजामा बसेर तमाखु खाएको, त्यहाँ बसेर सुस्ताएको र जिन्दगी बिताएको, आफूले पनि बेला बेलामा त्यो सजामा बसेर चोकतिर निहालेको अनि भाइ बाबुलाललाई खर्पनमा बोकेर प्रसन्न भएर हिँडेको, दुःख गरी गरी उसलाई पढाएको लेखाएको, हाकिम बनाएको, हाकिम भएको भाइले पुरानो घरलाई आफ्नो आधा भाग भत्काएर नयाँ घर बनाएको र बाबुको निशानी सजालाई निर्दयतापूर्वक आराले चढचरी आधा पारेर चिरेर दुई फक्लाटो बनाएको। जोगलाल धेवाजु बुढा भएका छन्। उनका छोराछोरी ठूला भएका छन्। पहिले जस्तो खर्पन बोकेर मनोहरासम्म पनि जान सक्दैनन्। चोकमा बसेर आफ्नो पुरानो भइसकेको घरलाई हेरेर टोलाइरहन्छन्। आधा परेको सजालाई देखेर उनलाई रुन मन लाग्छ। मुटु भक्कानो फुटेर आउँछ। तुरुन्त आँसु झार्छन्। धेरै बेर हेरिरहन पनि सक्दैन। स्वर्गीय बाबुले तिमीहरूले मेरो शरीर पनि आधा पारेर लियो होइन भने जस्तो लाग्छ अनि फरक्क फर्केर आँखा अन्तै डुलाउँछन्। तैपनि मनमा शान्ति हुँदैन, चैन हुँदैन अनि छटपटिँदै सोच्छन्, बरु छोराले छिट्टै यो पुरानो घर भत्काएर नयाँ घर बनाए पनि हुन्थ्यो। कथा रहेको थियो सझ्या। कथाकार रत्न प्रजापति। यो सँगै आजका लागि कथाहरू सकिएका छन्। तपाईलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै भोलिको भिडियोमा अर्को कथाको साथ उपस्थित हुने नै छु। तबसम्मका लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।